उहाँका कुरा सबै अपवाद हुन्।
त्यही हो, एउटा पार्टी, सुन्नुहोस् न, पार्टीले सुन्नुहोस् न, उहाँले त्यही अवश्य नै त्यही हो, अवश्य नै त्यही हो।
नेपाली जनतालाई बेकुफ बनाउन खोज्नु भएको हो। अब आउँदै गरेको चुनावमा आफ्नो पार्टीलाई हाबी अथवा माथि पार्नको लागि यो शब्दहरू बोलाएर तपाईँ जस्ता युवालाई भ्रममा पारेर सफल हुनको लागि खोज्दै हुनुहुन्छ भनेर तपाईँले ब्लेम लगाउन खोज्नुभएको।
यो अहिले नेपालमा भएका, सुन्नुहोस् न, अहिले नेपालमा भएका अवश्य नै त्यही हो, हो अवश्य नै त्यही हो, चेतावनी नै हो नि भन्यौँ त हामीले, षड्यन्त्र हो यो पनि। यसरी यति त कति आए कति गए यस्ता नेता। एउटा नेपालीको टाउकोमा अहिले 55,000, लगभग 55,000 ऋण छ। त्यो ऋणलाई तिर्ने यिनीहरूको दिमाग जाँदैन। कहाँबाट दिन्छन् तिनीहरूले पैसा? गगन थापाले के आफ्नो गोजीबाट ल्याएर आउने हो? के बाख्रा फार्मबाट ल्याएर आउने हो पैसा? कसरी दिन्छ? के छ गगन थापासँग पैसा दिने, कसलाई दिने, के छ? नेपालमा भएको 70% युवा विदेशको खाडीमा छ। हेर्नुहोस्, यहाँ नेताहरू महँगा गाडीमा छन्। कुन अवस्था हो? जुन देशका युवा खाडीमा काम गर्दैछन्, त्यही युवाले कमाएको पैसाले तिरेको रेमिटेन्सले आजकै नेताहरू विलासीय जीवनमा छन्। गगन थापाज्यू, तपाईँलाई ठाडो चेतावनी दिन चाहन्छु म। 17 वर्षको विप्लव खड्का के भन्न चाहन्छु भने, हामीलाई तपाईँले दिएको आइफोन होइन, हामीलाई वर्षको 100 लिटर पेट्रोल होइन, र अहिले भएका हाम्रा बुद्धिजीवी बाजे हजुरबा आमा बुवालाई तपाईँले दिएको 30,000 होइन, देशको स्वाधीनता र राष्ट्रियतालाई बचाउनुहोस्, देशको भौगोलिक अखण्डता राष्ट्रियताको रक्षा गर्नुहोस्, देशमा उद्योग कल कारखानाहरू फेरि सुरु गर्नुहोस् र वैदेशिक हस्तक्षेप रोक्नुहोस्, विदेशमा भएका युवाहरूलाई स्वदेशमा फर्काएर उनीहरूलाई जागिर दिन सक्नुहोस्। यति चाहिएको हामीलाई। तपाईँको टाउकोमा कति हजार ऋण छ तपाईँलाई थाहा छ?
55,000 आँकडामा 55,000 भनिएको छ, समथिङ 70,000 भन्दा माथि हुन्छ भनिएको छ।
अनि त्यो तिर्न, सुन, त्यो 70,000 भन्दा माथि छ होइन, त्यो तिर्ने हामीमा क्षमता छैन। उहाँलाई प्रधानमन्त्री भयो भने एकैचोटि के सुनका डल्ला आकाशबाट झर्ने हुन्? एकैचोटि पेट्रोलियम खानी नेपालमा पुरै पेट्रोलियम खानी पाउने हो? हो, कहाँबाट आउँछ त्यत्रो पैसा? कि त भ्रष्टाचार गर्नु पर्यो।
आउँछ होला नि त तिर।
यिनीहरू सबै कुरामा घाटा छ, फाइदा चाहिँ केमा ल्यायो सरकारले? एउटा सरकार हुँदा 6-7 चोटि पेट्रोलियम पदार्थमा भाउ बढ्छ भनेपछि कहाँबाट देश विकास गर्छ? कसरी दिने हो आइफोन? कसरी एउटा वृद्ध व्यक्तिलाई यिनीहरूले 30,000 दिने? कसरी मलाई आइफोन किनिदिने? जो जो नेताले भ्रष्टाचार गरेका छन् उहाँहरूको छोरा कोही खाडीमा छ, अहिलेका नेताहरूको छोराछोरी कोही खाडीमा छन्। हामी नेपाल प्रहरीलाई कुट्छौँ भनेर गएका होइनौँ, नेपाल प्रहरीलाई केही साथीहरू ढुङ्गा हान्छौँ भनेर गएका होइनन् नि। हामी संसद भवनमा छिर्छौँ, यी नेताहरूलाई कठालो समातेर सडकमा ल्याएर एमसिसी कसरी फाइदा भयो भनेर दुई चट्का लाएर सोध्छु भनेर त्यहाँ गएका हौँ। राज्य अन्धो र बहिरो छ, त्यो राज्यबाट खटाइएका प्रहरीहरूलाई हामीले के भन्ने के?
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग हुनुहुन्छ स्वतन्त्र युवा, देशप्रेमी, जनताप्रेमी एउटा खेलाडी जसको नाम विप्लव खड्का। उहाँ विगत केही वर्षदेखि एमसिसीको खरो विरुद्धमा हिँड्नुभएको थियो। आज एमसिसी पास भएको अवस्था पनि छ। युक्रेन र रसियाको युद्ध भएको अवस्था पनि छ। साँच्चै युक्रेन र रसियाको युद्ध किन प्रारम्भ भयो र नेपालले आज युक्रेनलाई सपोर्ट गरेको पनि हामीहरूले पाएका छौँ। साँच्चै नेपाल सरकारले ठिक गर्यो या गरेन, यिनै समसामयिक विषयमा रहेर कुराकानी गर्नको लागि विप्लवजीहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
तपाईँ एउटा युवा हुनुहुन्छ, युवा जोस जाँगर देखाउँदै तपाईँ एमसिसीको खरो विरोधमा हिँड्नु पनि भएको थियो, तर आज देशमा एमसिसी पनि पास भएको अवस्था छ।
हजुर,
अब देशमा के हुन्छ? तपाईँहरू साँच्चै ब्याक हटेको हो या के हो? प्रश्न आज हाम्रो दर्शकलाई बताइदिनुहोस्।
देश त विदेशीको हातमा परिसकेको छ, यो हामीले अनुभूति गरिसक्यौँ। भर्खरकै तपाईँले हेर्न सक्नुहुन्छ युक्रेनमा द्वन्द्व चलिरहेको छ, त्यो सबैलाई थाहा भएकै कुरा हो। युक्रेनमा द्वन्द्व किन भयो? नेपालमा एमसिसी 2006 मा ल्याइएको थियो बाबुराम भट्टराईको पालामा, र त्यही समयमा युक्रेनमा पनि एमसिसीलाई लगिएको थियो। त्यस समय दुवै देशमा एकैचोटि एमसिसीलाई घुसाउन अमेरिकाले खोजेको थियो। युक्रेनमा सफल भयो, नेपालमा जाँदा जाँदा लम्बिँदै गर्दा लम्बिँदै गर्दा केही दिन अगाडि पारित भयो। र अहिले 15 वर्षपछि युक्रेनको हालत के हुँदैछ र अबको 15 वर्षपछि नेपालमा हालत के हुन्छ भन्ने हामीले अन्दाजा लगाइसक्यौँ के हुन्छ भन्ने कुरा। नेपालमा पनि अब युद्ध सुरु हुन्छ 15-20 वर्षपछि। उसले डाइरेक्ट गर्दैन, अरू देशबाट नेपाललाई आक्रमण गराउन लाउँछ। रियालिटी हो नि त, होइन? युक्रेनमा एमसिसी पारित गर्यो। अमेरिकाको चाल चाहिँ के हो भन्दाखेरिमा ऊ जस्तै शक्तिशाली राष्ट्रहरूलाई ध्वस्त गर्ने र आफू बलियो छु भनेर सबै जनतालाई गुमराहमा पार्ने। युक्रेनमा घुस्यो रसियालाई ध्वस्त पार्ने, रसियालाई बिगार्ने, हैन, रसिया र युक्रेनप्रति द्वन्द्व गराएर रसियाभन्दा म पावरफुल छु भनेर देखाउने, नेपालमा घुसेर चाइनालाई तँभन्दा हामी पावरफुल छु भन्ने, चाइनाको जति पनि बम बारुद सकाउने, आफू बलियो छु भन्ने, जति पनि पावरफुल कन्ट्रीहरू छ तिनीहरूलाई झुकाएर आफू सर्वश्रेष्ठ बन्ने उसको एउटा चाल हो। युक्रेनमा द्वन्द्व भयो, हेर्नुहोस् युक्रेनमा द्वन्द्व किन भयो? अमेरिकाको कारणले युक्रेनमा द्वन्द्व भयो। युक्रेनमा एमसिसी पास गर्यो, झट्ट अहिले द्वन्द्व हुने होला, भाग्यो नि जसरी, त्यसरी नेपालमा पनि भाग्छ। हेर्नुहोस् उसको काम भनेको छिमेकी राष्ट्रलाई द्वन्द्वमा पार्ने, बलिया राष्ट्रहरूको बिचमा छिरेर छिमेकी राष्ट्रहरूसँग द्वन्द्व गराएर एमसिसी देशका लागि हो, देशलाई बनाउने हो, यसले देशलाई भलो गर्छ, देशलाई विकास उन्मुख बनाउँछ भन्ने यो एउटा चाल मात्र हो क्या, षड्यन्त्र हो यो।
भनेपछि जतिखेर 2006मा तपाईँले भने जस्तै युक्रेन र नेपालमा एकैचोटि एमसिसी ल्याइएको थियो, त्यहाँ तुरुन्तै पारित गरियो, त्यहाँका राष्ट्रपतिले त्यसलाई एक्सेप्ट गरे, नेपालका जनताले नो एमसिसी भन्दै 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 गर्दा थुमथुमाउँदै गर्दा आइरहेको अवस्थामा 15 वर्ष पछाडि नेपालमा पनि पास गर्न अमेरिका सफल भयो भन्न खोज्नुभएको।
ल्याइएको थियो, एक्सेप्ट गरे, थुमथुमाउँदै आज 15 वर्षपछि यसलाई पास भयो, सफल भयो। त्यही हो, सफल भएकै त हो नि। यो व्याख्यात्मक ढङ्गले भने यताउता भने केही हुनेवाला छैन, उनीहरूलाई त यहाँ खुट्टा टेक्नु छ नि, होइन?
उहाँहरूले त के भनिराख्नु भएको छ भने एमसिसी हाम्रो लगानी हो, हामी तपाईँको ठाउँमा गएर लगानी लगाइदिन्छौँ, बेनिफिट भएको म पनि लिन्छु र जहाँ मैले लगानी लगाउँछु, जुन ठाउँमा लगानी लगाउँछु।
युक्रेनमा नि त्यही भनेको होइन, आज युक्रेनको हालत के भयो? युक्रेनमा त्यही भनेको होइन, युक्रेनमा अनि बेनिफिट गर्छौँ, लगानी गर्छौँ, तपाईँको देशलाई हाम्रै देश जस्तो बनाउँछु भनेर लगे होइन। आज युक्रेनको हालत हेर्नुहोस्, त्यहाँका मानव क्षति हेर्नुहोस्, कति मानवको क्षति भयो। एउटा मानवको आयुको कति मूल्य हुन्छ, अमूल्य हो यो जीवन। त्यो जीवनलाई एक एक सेकेन्डमा द्वन्द्वमा ल्याएर त्यो जीवन नै तहस महस भएको अवस्था छ। त्यो नेपाली जनता चाहन्छौँ, हामीलाई विकास चाहिएको, तर एउटा नेपाली जनता मारेर विकास चाहिएको होइन, हजारौँ नेपाली जनताको बलिदानले विकास चाहिएको होइन। सबै जनता बाँचुन् आफ्नो उमेर रहँदासम्म, यो मानव जीवनलाई जिउन् र देशका लागि केही गरेर त्यो विकास चाहिएको हो। नेपाली जनता खुन पसिना रगत बेचेर हामीलाई विकास चाहिएको होइन नि। तपाईँ हामीलाई त्यो चाहिएको हो? होइन, त्यही नै हो। तपाईँ हामीलाई यस्तो विकास त चाहिएन नि,
केही समय पहिले प्रधानमन्त्रीज्यूले युक्रेनको सपोर्ट गरेको पनि देखियो। साँच्चै नेपाल सरकारले जुन परराष्ट्र नीति हुन्छ, नीति अन्तर्गत रहेर युक्रेनलाई सपोर्ट गरेको हो या तपाईँ के देख्नुहुन्छ?
होइन? केही दिन अगाडि
हाम्रा छिमेकी राष्ट्र जो चाइना, भारत, पाकिस्तान, श्रीलङ्का, हाम्रा वरिपरि सार्क राष्ट्रहरूले चाहिँ तटस्थ बसेको बेला, जो शक्तिशाली राष्ट्रहरूले चाहिँ अहिलेसम्म तटस्थ बसेको बेलामा जुन राष्ट्रमा आज एउटा सियो पनि उत्पादन गर्न सकिराखेको अवस्था छैन, तर युक्रेनलाई सपोर्ट गरेको देखियो नि।
सार्क कन्ट्रिजहरू, सार्कहरू
यसले कहीँ कतै देश भर्खालमा जाने त होइन? तपाईँको अनुमानमा के लाग्छ?
अवश्य नै परराष्ट्र नीतिमा नेपालले अहिले ठुलो हस्तक्षेप बिगार गरेको छौँ, होइन?
तपाईँ
यो एउटा खेदजनक छ, योमा सम्पूर्ण नेपाली जनताले खेदजनक छौँ, किनकि परराष्ट्र नीतिलाई ध्वस्त बनाउने नेपालले आफ्नो जुन रिलेसन छ त्यो बिगारिरहेको छ। राष्ट्र र राष्ट्रको एउटा जो मित्रता छ त्यसलाई ठाडो हस्तक्षेप गरेको हामी देख्न सक्छौँ। हाम्रा छिमेकी राष्ट्रहरू कति बलियो छ, भारत बलियो छैन, श्रीलङ्का, भारत, मालदिप्सहरू देशहरू हाम्रा सार्क कन्ट्रिजले कुनैले पनि त्योमा तटस्थ बसेका छन्। उहाँहरूले पक्ष विपक्ष भनेका छैनन्। युक्रेनमा जुन मानव क्षति भइरहेको छ त्यसमा हामी धेरै नै दुखी छौँ, तर एउटा परराष्ट्र नीतिमा यसले ठुलो हस्तक्षेप गरेको हो। भोलि हामीलाई रसिया चाहिँदैन, भोलि हामीलाई युक्रेन चाहिँदैन, एउटाको मात्र सपोर्ट गरेर भोलि परराष्ट्र नीतिलाई दखलन्दाजी गर्ने, परराष्ट्र नीतिलाई ध्वस्त बनाउने, भोलि हाम्रो हो मित्रता के रसियासँग हाम्रो कुनै दुश्मनी छ? योमा त, यो युद्धमा त हामीले तटस्थ बस्ने हो। छिमेकी राष्ट्रहरू तटस्थ छन् त नेपालले अहिले अमेरिकाको बोली बोल्दैछ के, देख्नु भएन? अमेरिकाले भने हामी युक्रेनको साथमा छौँ, होइन? त्यस्तै नेपालले पनि हामी युक्रेनको साथमा छौँ। त्यो भनेको परराष्ट्र नीतिलाई ठुलो धोका दिनु हो। जुन परराष्ट्र नीतिको अन्डरमा परराष्ट्र नीतिको रुल एन्ड रेगुलेसन पनि हुन्छ नि, मित्रता हुन्छ, भोलिको डेभलपमेन्टिक रिलेसनहरू हुन्छ, त्यसलाई त ठाडो हाम्रो बिगारिदियो नि यिनीहरूले। भोलिका हामीले कसरी उनीहरूसँग मित्रता गाँस्ने? रसिया त विश्वकै सबैभन्दा हतियार उत्पादन गर्ने देश हो, ऊ देश हामीलाई चाहिँदैन। आज नेपालका प्रधानमन्त्रीज्यूले गर्नुभएको यस सम्बोधनलाई हामी ठुलो विरोध गर्छौँ।
चर्को विरोध गर्छौँ, किनकि युक्रेनमा भइरहेको मानव क्षतिलाई हामी धेरै दुःखी छौँ, त्यो हुनु हुँदैन। दुवै देश वार्तामा आउँ, मानव क्षति नगरौँ भन्ने ठाउँमा हामी युक्रेनको साथमा छौँ भने उल्टै सपोर्ट दिएर उल्टै द्वन्द्वलाई भड्काउने, यस्तो द्वन्द्व भड्काएर हामी पनि युक्रेनको साथमा छौँ, अब नेपाली सेना त्यहाँ पठाउँ होइन, अनि हामी युक्रेनलाई साथ दिउँ, अनि अझै द्वन्द्व तेस्रो विश्वयुद्ध सुरु गरौँ भन्न खोजेको हो त। हामीलाई त्यो त चाहिएको होइन नि, मानव क्षति हामीलाई चाहिएको होइन। हामीलाई के चाहिएको हो भने दुवै देशमा मानव क्षति नहोस्, दुवै देश वार्तामा आओस् र पहिलाकै स्थितिमा दुवै देशको मित्रता कायम रहोस् भन्ने सम्पूर्ण विश्वमा रहनुभएका सम्पूर्ण देशवासीहरूको
भनेपछि यो जुन बोली प्रधानमन्त्रीज्यूले गर्नुभयो, यो बोली आम नेपाली जनताको होइन।
यो होइन, यो आम नेपाली जनताको बोली त नेपालमा लागू भएकै छैन। सङ्घीय सांसदले कुन चाहिँ सांसदले नेपाली जनताको आम बोली बोल्यो? त्यति नेपाली जनता टाउको फुट्दै गर्दा, सडकमा बोल्दै गर्दा यिनीहरूले एमसिसी पास गरेर छोड्यो नि। व्याख्यात्मक ढङ्गले भनौँ जे भने यो त एउटा षड्यन्त्र हो। हेर्नुहोस्, उनीहरूलाई नेपालमा खुट्टा टेकेर चाइनालाई ध्वस्त, चाइनासँग हाम्रो रिलेसन बिगार्ने, छिमेकी राष्ट्र भारत यिनीहरूसँग, हाम्रा छिमेकी राष्ट्रसँग हाम्रो कूटनीतिक राजनीतिक होइन सबै रिलेसन बिगार्ने यिनीहरूको एउटा षड्यन्त्र हो। इन्डो पेसिफिक रिलेसन यिनीहरूको एउटा पुरै सबैभन्दा ठुलो यिनीहरूको षड्यन्त्र हो। हेर्नुहोस्,
तपाईँले यो कुरो भन्दै गर्दाखेरि कतिपय विज्ञहरूले त के भनिराखेको छ भने एमसिसी लागू भए तापनि यो सत्ता परिवर्तन गर्यौँ भने हामीहरूले एमसिसीलाई खारेज गर्न सक्छौँ भन्ने धेरै विश्लेषकहरूले भन्दै हुनुहुन्छ।
सुन्नुहोस् न, होइन जति विश्लेषक होइन
सम्भावना छ कि छैन एमसिसी खारेज गर्ने नेपालबाट पूर्ण रूपमा फेरि पनि सम्भावना छ छैन?
उहाँहरूलाई हाम्रो सदैव समर्थन छ नि। एमसिसी खारेज गरौँ भन्ने नेताहरूलाई सदैव समर्थन छ, समर्थन छैन त? एमसिसी खारेज गरौँ भन्ने नेतालाई त हामी दुई हात जोडेर समर्थन गर्छौँ। हेर्नुहोस्, सडकमा किन बोल्थ्यौँ, तर कुन चाहिँ सांसदले हाम्रो बोली बोल्यो? दुई चारजना सांसद भए कसैले बोले? न सरकारमा छौँ, एउटाले भन्छ गठबन्धन तोडौँ एमसिसी पास गरौँ, अर्कोले भन्छ गठबन्धन बचाउँ एमसिसी पास गरौँ। व्याख्यात्मक यो भनेको के हो? देशलाई त विकास चाहिएको हो। सम्पूर्ण नेताहरू एकजुट भएर जुन नेपाली जनताको मन जितेर उहाँहरूले ल्याएको मत थियो त्यसलाई कदर गर्नुभयो, नेपाली जनताको भोटलाई कदर गर्नुभयो। अबका दिनमा जो जो नेताले एमसिसी पास गर्छु भने हस्ताक्षर गरेका थिए नि, जो जो नेता त्यसको पक्षमा थिए ती नेताहरू जनता सामु गएर भोट माग्ने तिनीहरूमा क्षमता छ। हेर्दै जानुहोस् भन्दै थियो भन्नु होला। वैशाख 30 गते एमसीए कारणले यिनीहरू जनता सामु जान नसकेर वैशाख 30 गते घोषणा गरेको स्थानीय चुनाव यिनीहरूले सार्छन्, हेर्दै जानुहोस् भन्दै थियो भन्नु, सार्छन् यिनीहरूले चुनाव।
तपाईँले यो कुरो भन्दै गर्दा गगनजीले के भन्नुभएको थियो भने आज हामीहरूलाई अमेरिकाले 60 अरब दिएको छ, आज हामी 60 अरब माग्न सफल भयौँ, अब चाइनासँग हामीहरूले 70 अरब मागौँ, इन्डियासँग गएर 80 अरब मागौँ, देश विकास गरौँ, यो नचाहिँदो भर्कालोमा नजाउँ, तपाईँहरू जस्ता युवाले चाहिँ देशलाई खोक्रो पार्नेतिर नजाउँ, समृद्ध पार्नेतिर जाउँ भनिराख्नु भएको छ।
यस्तो सुन्नुहोस् न, सुन्नुहोस् न,
तपाईँहरू किन यो कुरो उहाँहरूको कुरो बुझ्न सकिराख्नु भएको छैन?
माग्ने चलचलन त पहिल्यैदेखि छ त नेताहरूको, देख्नु भएन? कोसँग यिनीहरूको सोचमा छ त देशमा कल कारखानाहरू सुरु गरौँ होइन, उत्पादनहरू सुरु गरौँ, देशमा वैदेशिक रोजगारमा युवाहरू नपठाएर देशमै रोजगार उत्पादन गरौँ भन्ने सोच त छैन नि त। विदेशीलाई ल्याउँ, नेपालको भूमि बेच्दै गरौँ, नेपाली जनतालाई जहिले गुमराहमै पारौँ, पैसा जति झ्वाम पारौँ होइन, नेताहरूलाई फसाउँदै नेताहरू सबै मिलेर विदेशीको पैसा लुट्दै जाउँ, नेपालमा भएका खानी बेच्दै जाउँ। यिनीहरूको षड्यन्त्र, यिनीहरू पहिल्यैदेखि सोचै त्यही हो नि। यिनीहरूलाई न स्वाधीनताको मतलब छ, न राष्ट्रियताको मतलब छ, के को मतलब छ यिनीहरूलाई? के के मतलबै छैन। मागौँ मात्र, खाउँ मात्र, मागेर खाने यिनीहरूको परम्परै भइसक्यो, चलनै भइसक्यो अहिलेका नेताहरूको।
भनेपछि हाम्रो देश अहिले मगन्ते नै हो त? तपाईँले भन्न खोज्नुभयो
केही नेताहरूले बनाए, केही नेताहरूले बनाए,
केही उत्पादन गर्न सकेको छैन देशले।
के गर्यो, के गर्यो? उति बेला टायर उद्योग थियो, जुत्ता कारखाना थियो, के थिएन? आजको देश हेर्नु त कस्तो कुन अवस्थामा देश छ अहिले। अहिले युवा चाहिएको छ के देशलाई, बुझ्नुभयो नि? युवाका लागि देश, देशका लागि युवा।
युवालाई त आज चाहिँ विभिन्न देशमा, खाडी मुलुकमा होस्, युरोप कन्ट्रीमा होस्, तपाईँहरूलाई त जानको लागि बाटो खोलिदिएको छ।
अनि लगभग सम्पूर्ण नेपालमा भएको 70% युवा विदेशको खाडीमा छ। हेर्नुहोस्, यहाँ नेताहरू महँगा गाडीमा छन्। कुन अवस्था हो? जुन देशका युवा खाडीमा काम गर्दैछन् त्यही युवाले कमाएको पैसाले तिरेको रेमिटेन्सले आजका नेताहरू विलासीय जीवनमा छन्। योभन्दा दुःखपूर्ण हामीलाई के छ? कति दुःख होला मनमा। त्यो युवा जब यो देशको भूमि छोडेर विदेश जाँदै गर्छ र त्यही विमानस्थलमा यो देशका राष्ट्रपति प्रधानमन्त्रीज्यूहरू महँगा विलासीय गाडीमा त्यो बाटोमा त्यही एरोप्लेनमा अर्को एरोप्लेनमा चढेर अन्तर्राष्ट्रिय विमानस्थलमा जाँदै गर्दा त्यो अर्को खाडी मुलुकमा काम गर्न जाने युवाको मनमा के बित्छ होला? त्यो कसैले सोचेका छन्? तिनीहरूका छोराछोरी त्यो खाडी मुलुकमा काम गर्न गएका थिए भने तिनीहरूले बुझ्थे त्यो कुरा। तर नेपाली जनताको आवाज कोही सुन्दैनन्। सबैलाई विलासीय जीवनमा लाग्ने यिनीहरूको चाहना छ।
विप्लवजी, तपाईँलाई मैले यहीँ रोकेर अर्को प्रश्न गर्न चाहेँ। गगन थापाज्यूले केही समय अगाडि एउटा इन्टरभ्यूमा भन्नुभएको छ, मलाई प्रधानमन्त्री बनाउनुहोस्, नेपालमा रहेको 60 वर्षभन्दा माथिका जति पनि आमा बुवा हुनुहुन्छ म उहाँहरूलाई 30,000 महिनाको दिने बनाउँछु। त्यस पछाडि तपाईँ जस्ता युवालाई, 18 वर्षदेखि माथिका युवालाई आइफोन चाहिए आइफोन दिन्छु, स्यामसुङ चाहिए स्यामसुङ मोबाइल दिन्छु, जस्तो मोबाइल रोज्नुहुन्छ त्यो मोबाइल दिन्छु, वर्षको 100 लिटर पेट्रोल दिन्छु भनेर त्यत्रो तपाईँलाई उहाँले चाहिँ के अरे भाषणमा भनिराखेको अवस्थामा तपाईँहरू किन गगन थापाको खेदो गर्नुहुन्छ, जो व्यक्तिले तपाईँहरूकै युवाको आवाज बनिराख्नु भएको छ?
सुन्नुहोस् न, होइन यो कुरा तपाईँको यो जुन प्रश्न छ नि, यो आज होइन फेसबुक मिडिया सबैमा भाइरल छ क्या यो कुरा। गगन थापाज्यूलाई त माग्ने त उहाँको परम्परै भइसक्यो नि, माग्ने होइन। युवा 60-70 वर्षका बुद्धिजीवी व्यक्तिहरू आमा बुवालाई 30,000 दिनुको ठाउँमा त्यो 30,000 नेपालमा त्यो 30,000को ठाउँमा त्यो 30,000 ल्याएर कुनै उत्पादन गरौँ न, कुनै कुराहरू केही उद्योग धन्दाहरू खोलौँ, युवाहरूलाई यहीँ रोजगारी दिउँ। एउटा नेपालीको टाउकोमा अहिले 55,000 लगभग 55,000 ऋण छ। त्यो ऋणलाई तिर्ने यिनीहरूको दिमाग जाँदैन। कहाँबाट दिन्छन् तिनीहरूले पैसा? गगन थापाले के आफ्नो गोजीबाट ल्याएर आउने हो? के बाख्रा फार्मबाट ल्याएर आउने हो पैसा? कसरी दिन्छ? के छ गगन थापासँग पैसा दिने, कसलाई दिने, के छ के? पार्टीको लेबी तिर्नलाई यिनीहरूलाई पैसा दिनुपर्छ क्या, देश चलाउनलाई यिनीहरूलाई पैसा दिनुपर्छ, कर तिर्ने हामी होइन, यिनीहरूले जति पनि पैसा हामीलाई लुटेर तिर्छन्, कहाँबाट दिन्छन् यिनीहरू आइफोन? एउटा मोबाइल कम्पनी खोल्ने यिनीहरूको क्षमता छैन सरकारको, एउटा जुत्ता कारखाना खोल्ने क्षमता छैन, एउटा टायर कारखाना खोल्ने क्षमता नभएको देश, वैदेशिक हस्तक्षेपमा चलेको देश, यिनीहरूले कसरी देशलाई पेट्रोल दिन्छन्, कसरी देशमा भएका युवालाई आइफोन मोबाइल दिन्छन्? देशमा युवाले आज हेर्नुहोस् गगन थापाज्यू, तपाईँलाई ठाडो चेतावनी दिन चाहन्छु म, 17 वर्षको विप्लव खड्का के भन्न चाहन्छु भने, हामीलाई तपाईँले दिएको आइफोन होइन, हामीलाई वर्षको 100 लिटर पेट्रोल होइन, र अहिले भएका हाम्रा बुद्धिजीवी बाजे हजुरबा आमा बुवालाई तपाईँले दिएको 30,000 होइन, देशको स्वाधीनता र राष्ट्रियतालाई बचाउनुहोस्, देशको भौगोलिक अखण्डता राष्ट्रियताको रक्षा गर्नुहोस्, देशमा उद्योग कल कारखानाहरू फेरि सुरु गर्नुहोस् र वैदेशिक हस्तक्षेप रोक्नुहोस्, विदेशमा भएका युवाहरूलाई स्वदेशमा फर्काएर उनीहरूलाई जागिर दिन सक्नुहोस्। यति चाहिएको हामीलाई। तपाईँले दिएको 100 लिटर पेट्रोल र तपाईँले दिएको पार्टीले दिएको भत्ताको लागि युवाहरू चल्न बन्द भइसके, तपाईँहरूको पार्टीको सत्ता बचाउनलाई युवाहरू चल्न बन्द भइसके।
भनेपछि तपाईँले यो कुरो भन्दै गर्दा गगनजीले जुन कुरो अहिले भनिराख्नु भएको छ, यो एउटा अपवाद हो, यो अपवाद हो।
यसलाई हामी घोर विरोध गर्छु। कहाँबाट आउँछ त्यत्रो पैसा? एकजना सुन्नुहोस् न, यो उहाँको नाटक हो क्या, नाटक, नौटङ्की।
यो उहाँले तपाईँ जस्ता युवालाई आफूतिर आकर्षित गर्ने बनावटी कुरा गर्नुभएको हो।
हामीले उहाँलाई समर्थन गरेका थिएनौँ। जब गगन थापा, सुन्नुहोस् न,
उहाँले भन्न खोज्नुभएको म देशको एउटा चाहिँ सच्चा सपुत हो भनेर भन्न खोज्नुभएको उहाँले, तपाईँले त्यो भन्न खोज्नुभएको उहाँलाई सपुत होइन, देशको सपुत होइन
होइन, अवश्य नै होइन, उहाँ होइन, उहाँ देशको देशप्रेमी होइन, हुँदै होइन। हामीले उहाँलाई सपोर्ट गरेका थिएनौँ।
भन्न खोजेको।
सुन्नुहोस् न,
उहाँले एमसिसीको सपोर्ट गरेर
जब गगन थापाज्यू महामन्त्री हुनुभएको थियो नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट, त्यति बेला सम्पूर्ण नेपाली युवाले उहाँ र विश्वप्रकाश शर्माज्यूलाई कस्तो बधाई दिएका थियौँ, ताली दुई थपड्की बजाएर उहाँलाई बधाई दिएर अब देश चलाउने आए है युवाहरू, उहाँहरूले अब देश परिवर्तन गर्छन्, देशका युवाका भविष्य उहाँहरूले उज्जवल बनाउँछन् भने हामीले दुई थपड्की पिटेर उहाँहरूलाई फेसबुक विभिन्न माध्यमबाट बधाई दिएका थिएनौँ। तपाईँलाई थाहा छैन, दिएका हौँ नि। तर
भनेका उहाँका कुरा सबै अपवाद हुन्।
त्यही हो, एउटा पार्टी, सुन्नुहोस् न, पार्टीले, सुन्नुहोस् न, उहाँले त्यही हो, अवश्य नै त्यही हो, अवश्य नै त्यही हो।
नेपाली जनतालाई बेकुफ बनाउन खोज्नु भएको हो। अब आउँदै गरेको चुनावमा आफ्नो पार्टीलाई हाबी अथवा माथि पार्नको लागि यो शब्दहरू बोलाएर तपाईँ जस्ता युवालाई भ्रममा पारेर सफल हुनको लागि खोज्दै हुनुहुन्छ भनेर तपाईँले ब्लेम लगाउन खोज्नुभएको।
यो अहिले नेपालमा भएका, सुन्नुहोस् न, अहिले नेपालमा भएका अवश्य नै त्यही हो, हो अवश्य नै त्यही हो, चेतावनी नै हो नि, भन्यौँ त हामीले, षड्यन्त्र हो यो पनि। यसरी यति त कति आए कति गए यस्ता नेता, जो पनि भन्ने आएनन्।
भोलिको दिन उहाँले सफल पार्नुभयो भने फेरि तपाईँहरू
सुन्नुहोस् न, अहिलेको सुन्नुहोस् न, तपाईँको टाउकोमा कति हजार ऋण छ तपाईँलाई थाहा छ?
55,000।
अनि त्यो तिर्न सुन, त्यो 70,000 भन्दा माथि छ होइन, त्यो तिर्ने हामी क्षमता छैन।
आँकडामा 55,000 भनिएको छ, समथिङ 70,000 भन्दा माथि हुन्छ भनिएको छ।
उहाँलाई प्रधानमन्त्री भयो भने एकैचोटि के सुनका डल्ला आकाशबाट झर्ने हुन्? एकैचोटि पेट्रोलियम खानी नेपालमा पुरै पेट्रोलियम खानी पाउने हो? कहाँबाट आउँछ त्यत्रो पैसा? कि त भ्रष्टाचार गर्नु पर्यो।
आउँछ होला नि त तिर
उहाँलाई प्रधानमन्त्री भयो भने एकैचोटि के सुनका डल्ला आकाशबाट झर्ने हुन्? एकैचोटि पेट्रोलियम खानी नेपालमा पुरै पेट्रोलियम खानी पाउने हो? कहाँबाट आउँछ त्यत्रो पैसा? कि त भ्रष्टाचार गर्नु पर्यो।
आउँछ होला नि त तिर भएको हो कि
अनि सुन्नुहोस् न, पेट्रोल अहिले कति भाउ? 150 होइन, पेट्रोल 150 भाउ पुग्यो।
50।
त्यहाँ काम गर्ने कर्मचारी, आयल निगममा काम गर्ने कर्मचारीको वर्षमा 2-3 चोटिसम्म बोनस पाउँछन्। थाहा छ नि तपाईँलाई बोनस कति छ उनीहरूको? त्यो पेट्रोलबाट गाडी चलाउने त्यो ड्राइभरको स्यालेरी कति होला? त्यो बिचरा, त्यो अहिले मैले आज पैसा ल्याएँ है, सानो उदाहरण दिन चाहन्छु, मैले एउटा गाडी चलाएँ होइन, मैले कामै पाएन, यत्तिकै दौडाइरहेको छु, केही काम पाएन, कुनै भाडामा लाउन सकेन, मैले ल्याएको त्यो गाडीको कसरी मैले पैसा तिर्न सक्छु? मैले बुझ्नुभयो? जसरी पनि यिनीहरूले देशलाई खोक्लो बनायो क्या। त्यो पेट्रोलियम पदार्थ आयल निगमले पनि कति पैसा त यिनीहरूलाई बुझाउँछन् यिनीहरूको पार्टीको लागि। 150 पर्छ नेपाली जनतालाई पेट्रोल, कहीँ पर्छ?
अहिले पनि नेपाल आयल निगमले त 16 रुपियाँ आयल निगम घाटामा छ भनिरहेको छ।
ए पहिला भनेको थिएन 100 कति 35 होइन, 35, 135 हुँदा हो कि 36 हुँदा हो, हामी अझ पनि पेट्रोलमा घाटै छौँ, अझै हामी 3 रुपियाँ घाटा छौँ भने होइन, 39 पुगायो। कसरी घाटा भयो 39 पुगाएपछि? फेरि 3 रुपियाँ त बढायो नि, अब कसरी घाटा भयो? 45 पुगायो, 50 पुगायो, कसरी घाटामा पुग्यो?
पहिले 9 रुपियाँ भन्दै थियो, अहिले बढाउँदै जाँदैछ।
16 अझै बढाउँछ, 160 बनाउँछ, 70 बनाउँछ।
अनि 100 भनेपछि
अबको 6 महिनामा एउटै सरकार हुँदा
तपाईँले भन्न खोजेको जसरी अहिले 16 रुपियाँ आयल निगमले घाटामा छ भन्दै गर्दा 166 रुपियाँ लिटर पुगाउँदा पनि पेट्रोलमा घाटै हुनेछ, घाटै देखाउनेछन्।
सुन्नुहोस् न, घाटै छ यिनीहरूको। यिनीहरू सबै कुरामा घाटा छ, फाइदा चाहिँ केमा ल्यायो सरकारले? एउटा सरकार हुँदा 6-7 चोटि पेट्रोलियम पदार्थमा भाउ बढ्छ भनेपछि कहाँबाट देश विकास गर्छ? कसरी दिने हो आइफोन? कसरी एउटा वृद्ध व्यक्तिलाई यिनीहरूले 30,000 दिने? कसरी मलाई आइफोन किनिदिने?
आज 5,000 रुपियाँ लिन, 5,000 लिन जाँदा त लाइनमा बस्दा बल्ल बल्ल पाइन्छ, पाउँछु भन्नुहुन्छ बुवा आमाले।
हाँसो होइन त यो। एउटा सुन्नुहोस् न, कस्तो हाँसो लाग्यो। त्यो 5,000 लिन पनि 4 महिना कुर्नुपर्छ। अब कस्तो देशमा छु, एकचोटि विडम्बना क्या, हाँसो उठ्छ, रुनु कि हाँस्नु बनाइसक्यो क्या यिनीहरूले। कसरी हाँस्ने? रुयो भने नौटङ्की भनिदिन्छन् मान्छेले, हाँस्यो भने अब के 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 भन्ने, के केही भन्ने योमा कुरै छैन क्या। लुट्ने, भ्रष्टाचार गर्ने, देशलाई खोक्लो बनाउने। भोलि जो जो नेताले भ्रष्टाचार गरेका छन् उहाँहरूको छोरा कोही खाडीमा छ, अहिलेका नेताहरूको छोराछोरी कोही खाडीमा छन्। उहाँहरूले नेता नहुनुभन्दा अगाडि उहाँहरूसँग के थियो? केही थियो? अहिले उहाँहरूका छोराहरू कोही बेलायतमा छन्, कोही अमेरिकामा छन्। हामी त जहाँको त्यहीँ छौँ त, कहीँ कहीँ गयौँ हामी? म कहीँ पुग्न सक्छु? हामीसँग त छैन नि त। पावर चाहियो, पैसा चाहियो। यिनीहरूका कोही नेताहरूका छोरा कोही चाइनामा छन्, कोही बेलायतमा छन्, त्यही पनि फुल स्कलरसिप, उल्टै देशले पैसा दिन्छ तिनीहरूलाई। गरिब नेपाली दुखी जनताका छोराछोरी कोही चाइना, कोही बेलायत, कोही अमेरिकामा पठाएको छ यिनीहरूले। सबै षड्यन्त्र हेर्नुहोस्, देशलाई सकाइसके। एमसीसी पास नगर भन्दै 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 भन्दै, हात जोड्दै यिनीहरूलाई नगर्नुहोस् भन्दै, चेतावनी दिँदै, त्यत्रो संसद भवनमा मान्छेहरूको टाउको फुट्दै प्रतिकार गर्दै यी नेताहरूलाई हामी अगाडि बढ्दै गर्दा यिनीहरूले नेपाली जनताको आवाज सुन्नु पर्दैन। संविधानमा लेख्या छैन क्या हो त्यो शब्द? कि यिनीहरूको चस्माले देखिएन? नेपालको संविधानमा नेपाली जनताको आवाज सुन्ने भनिएको छ नि। राणा
आज तपाईँले यो कुरो भन्दै गर्दाखेरि तपाईँहरूलाई प्रहरी प्रशासनबाट पनि दमन भयो तपाईँहरूले बारम्बार भनिराख्नु भएको छ। नेपाल प्रहरीबाट साँच्चै तपाईँहरूलाई दमन भएको कि होइन?
सुन्नुहोस्, म चाहिँ यसलाई पुरा खुल्ला रूपले भन्न चाहन्छु। नेपाल प्रहरीलाई हामी कुनै गाली गलोच गर्न चाहन्नौँ, किनकि उहाँहरू राज्यबाट खटाइएका व्यक्तिहरू हो। व्यक्तिगत हिसाबले उहाँहरूलाई हामी केही भन्दैनौँ।
जनताको लागि
नेपाल प्रहरी, नेपाली सेना, नेपाल सशस्त्र सबै राज्यले खटाइएका हुन्। भ्रष्टाचारी राज्यले खटाइएका व्यक्तिहरू जनताका लागि होइनन्, बुझ्नुभयो? उहाँहरूको त्यो पदप्रति हामी कदर गर्छौँ, उहाँहरूले गर्नुभएको कामप्रति कदर गर्छौँ। तर देशको स्वाधीनता र राष्ट्रियतालाई मिच्ने कामलाई उहाँहरूले समर्थन गर्दै हुनुहुन्छ। त्यसप्रति हामी खेदजनक छौँ। हामी त्यसलाई प्रतिकार गर्छौँ भनेर हामी सडकमा उत्रेका हौँ। हामी नेपाल प्रहरीलाई कुट्छौँ भनेर गएका होइनौँ, नेपाल प्रहरीलाई केही साथीहरू ढुङ्गा हान्छौँ भनेर गएका होइनन् नि। हामी संसद भवनमा छिर्छौँ, यी नेताहरूलाई कठालो समातेर सडकमा ल्याएर एमसिसी कसरी फाइदा भयो भनेर दुई चट्कन लगाएर सोध्छु भनेर त्यहाँ गएका हौँ नि। तर हामीलाई रोकियो। हेर्नुहोस्, राज्य अन्धो भइसक्यो, राज्य बहिरो भइसक्यो, अनि राज्यबाट खटाएका प्रहरीहरूलाई हामीले के भन्ने, के भन्ने? राज्य अन्धो र बहिरो छ, त्यो राज्यबाट खटाएका प्रहरीहरूलाई हामीले के भन्ने, केही भन्नै चाहन्नु हामी।
सेना कतातिर जाँदैछ नेपालको?
सेना भएको भए त अहिले समर्थनमा हुन्थ्यो त, खै कता छ सेना? सुतिरहेको अवस्था छ नि। उहाँका प्रमुख प्रमुखका घरमा पैसा पुग्यो होला नि बिटा, अनि कहाँबाट सेना सेना कोही बोलेको छैन। बोलेको थियो भने पनि आज देश कति सुन्दर हुन्थ्यो, देशमा राष्ट्रघाती सम्झौताहरू पारित हुन्थे, हुन्थेनन् नि, हो कि नै? तपाईँ पनि यही देशको नागरिक हो। तपाईँ हामी अबको विकल्प युवा, सुन्नुहोस्, अबको विकल्प युवा, युवा युवा ल्याउँछ।
अबको विकल्प के मलाई बताइदिनुहोस्। हामी अन्तिम अन्तिममा छौँ होइन, अबको विकल्प के? देशले परिवर्तन कसरी ल्याउन सक्छ?
अब युवा आउँछन् भने नि मैले 30 गते चुनाव हुँदैन, चुनाव सर्छ यिनीहरूको।
तपाईँहरू युवा एक हुनुहुन्छ?
जनता सामु 100-150 प्रहरी लिएर, सुरक्षा कर्मी लिएर आफ्नो सुरक्षा गरेर जान सक्ने यिनीहरूमा क्षमता छ? एउटा सांसदलाई 150 जना प्रहरी परिचालन गरेर चुनाव माग्न जान त सम्भव छैन नि, छैन नि, हो किन भन्नु त? सम्भव छैन। त्यो सम्भव नभए चाहिँ चुनाव सर्छ। हेर्नुहोस्, 5-6 महिनापछि चुनाव 5-6 महिनासम्म चुनाव सार्छन् नै क्या, चुनाव हुँदै हुँदैन योपालि। स्थानीय तहको चुनाव सर्छ, किनभने नेपाली जनताको यति आक्रोश छ नि, यी भ्रष्टाचारी दलाल नेताहरूलाई ठाउँको ठाउँ ठेगाना लाउँछ नेपाली जनताले। बिना सुरक्षाकर्मी सडकमा हिँडेर अहिलेका ती सांसदहरू क्षमता छ सडकमा हिँड्ने बिना सुरक्षाकर्मी? छैन नि। त्यस कारणले अहिलेको माग युवा शक्ति छ, सच्चा देशभक्तको अहिले नेपाललाई जरुरत छ। त्यस कारणले विभिन्न ठाउँ, विभिन्न क्षेत्र, विभिन्न तहबाट स्वतन्त्र नागरिकहरू, स्वाभिमानी नेपाली युवाहरू, स्वाभिमानी नागरिकहरू उठिरहनु भएको छ। उहाँहरूलाई नेपाली जनताले अब समर्थन गर्ने, उहाँहरूलाई पत्याउने ठाउँ आएको छ। कोही पनि नेता अहिले पार्टीको सिद्धान्तमा चलेका छैनन्, व्यक्तिगत सिद्धान्त र सोच र धनी हुन धनार्जनका लागि लागेका छन्। तर अहिले स्वतन्त्र उम्मेदवार उठेका साथी दाजुभाइहरूलाई तपाईँहरूले जिताएर अबको देश हामीले सोचेको जस्तो सुन्दर देश, सोचेको जस्तो विकासोन्मुख देश पाउनका निमित्त, स्वदेशमै युवाहरूलाई रोजगारी दिनका निमित्त, राष्ट्रियता र स्वाधीनताको रक्षा गर्नका निमित्त तपाईँहरूले हामी जस्ता युवाहरूलाई समर्थन गरेर हामीलाई त्यो ठाउँमा पुगाउनु पर्ने आवश्यक छ र दुई हात जोडेर तपाईँहरूले समर्थन गरिदिनु हुन म आग्रह पनि गर्न चाहन्छु।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। जुन सेरोफेरोमा रहेर आज हामीहरूले जुन संवाद गऱ्यौँ त्यस्ता कुनै शब्द बाँकी छन् भने अन्तिममा आम नेपाली दर्शकलाई बताइदिनुहोस् त।
हजुर, मैले फेरि पनि भने, देशलाई सुधार्नलाई अहिले युवाको खाँचो छ, युवालाई देशको खाँचो छ, देशलाई युवाको खाँचो छ। तपाईँलाई सबैलाई थाहा भएको कुरा हो, विकास गर्नलाई युवाको क्षमता चाहिन्छ। अहिले नेपाललाई युवा चाहिएको छ, नेपाल आमाले युवा मागिरहनु भएको छ। त्यस कारणले युवा शक्ति जुन जुन ठाउँबाट उठेको छ, जुन युवा स्वतन्त्र भएर आफ्नो देशलाई बनाउँछु, आफ्नो गाउँठाउँलाई विकास उन्मुख बनाउँछु, आफ्नो गाउँठाउँलाई शिक्षामा माथि पुगाउँछु भनेर लागेका युवाहरूलाई तपाईँहरूले समर्थन गरेर उहाँहरूलाई त्यो ठाउँमा पुगाएर त्यसलाई विकासतर्फ लैजान हुन म फेरि पनि दुई हात जोडेर बिन्ती आग्रह गर्न चाहन्छु। तपाईँले मलाई समय दिनुभयो, त्यसका लागि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, यहाँको अमूल्य समय, अमूल्य शब्द र संवादको लागि मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट पनि धेरै धेरै धन्यवाद। आफ्ना अमूल्य शब्दहरू राखिदिनु भएकोमा पनि हजुरलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन चाहन्छु।
हस्, नमस्कार।
हस् त।